ल आयो है आयो, तपाईँले रोजे जस्तो खोजे जस्तो आकर्षक महालक्ष्मी नगरपालिका वार्ड नम्बर 4 कमलपोखरी टेम्पो पार्कसँगै करिबन 150 मिटरको दूरीमा आकर्षक 3 तलाको घर आयो। आउनुहोस्, छिटोभन्दा छिटो सम्पर्क राख्नुहोस्, घर आफ्नो बनाउनुहोस्, आनन्दले बस्नुहोस्। दलाललाई कमिसन दिनु नपर्ने, सिधा घरधनीसँग सम्पर्क गरे पुग्ने। घरधनीको नम्बर तल छ, नोट गर्नुहोस्, सिधा घरधनीलाई फोन गर्नुहोस्, कुरा मिलाउनुहोस्, घर आफ्नो बनाउनुहोस्, आनन्दले बस्नुहोस्। हेर्नुहोस् त कति राम्रो घर छ। स्कुल कलेजहरू वरिपरि छन्, ढल पानी बिजुलीको व्यवस्था छ, 12-12को पिल्लर भूकम्प प्रतिरोधक छ। तपाईँले रोजे जस्तो खोजे जस्तो घर पक्कै पनि यही हो। ल छिटोभन्दा छिटो कुरा मिलाउनुहोस्, घर आफ्नो बनाउनुहोस्, आनन्दले बस्नुहोस्। हामी ग्वारको चोकबाट करिबन 2 किलोमिटर पूर्व आयौँ। सिटिजन ब्याङ्क छ। सिटिजन ब्याङ्कलाई देब्रे पारेर हामी 150 मिटर उत्तर गएपछि बिक्रीको घरमा पुग्नेछौँ। यदि साना गाउँबाट आयौँ भने पनि हामीहरू हेर्नुहोस् त, सिधा साना गाउँबाट आउँदा दाहिनेपट्टि साइडमा सिटिजन ब्याङ्क छ। सिटिजन ब्याङ्कलाई देब्रे पारेर हामी सिधा उत्तर 150 मिटर गएपछि बिक्रीको घरमा पुग्नेछौँ। हाइवेबाट 150 मिटर यसरी आएपछि हामी बिक्रीको घरमा आइपुग्यौँ। 13 फिटको बाटो छ, तपाईँलाई मैले देखाएँ, यो 13 फिटको बाटो हो। हामी बिक्रीको घरमा आइपुग्यौँ। ल हेर्नुहोस् त, 3 तलाको घर छ, आकर्षक छ, हाइटमा छ, पूर्व फर्किएको 13 फुटको बाटोमा यति राम्रो घर भर्खरै बनाइसकेको छ। घरको बाहिरी भाग तपाईँले हेर्नुभयो। ल हेर्नुहोस् त, यो गाडी पार्किङ हो। यहाँ हामी आनन्दले गाडी पार्किङ गर्न सक्छौँ भने यतातिर बाइक पार्किङ गर्न सक्छौँ। एउटा गाडी करिबन 4वटा बाइक हामी आरामले पार्किङ गर्न सक्नेछौँ। 12-12को पिलर छ, भूकम्प प्रतिरोधक, हाइटमा 3 तलाको आकर्षक घर। यो घर तपाईँको पूर्व फर्किएको छ। ल हेर्नुहोस् त कति आकर्षक घर छ। छिटोभन्दा छिटो सम्पर्क गर्नुहोस्, घरलाई आफ्नो बनाउनुहोस्, आनन्दले बस्नुहोस्। हामी घरभित्र प्रवेश गऱ्यौँ। ठिक दक्षिणपट्टि करिबन 42 इन्ची चौडाइको सी आकारको सिँढी छ। ल हेर्नुहोस्, नयाँ घर हो, भर्खर निर्माण हुँदैछ, सरसफाइ भइसकेको छैन। हामी घरको भित्री भागमा प्रवेश गऱ्यौँ। ठिक भित्र पर्नासाथ हामीहरू सबभन्दा पहिले लिभिङ हलमा प्रवेश गर्छौँ। यो लिभिङ हल आकर्षक फल सिलिङ देख्नुभयो नि। लिभिङ हलबाट हामी सिधा भित्र प्रवेश गऱ्यौँ। यो किचन हो, हेर्नुहोस् त कति राम्रो किचन छ। मोडुलर किचन, आकर्षक उज्यालो। पछाडिपट्टि खाली ठाउँ पनि छ, ढोका पनि छ र आकर्षक झ्याल पनि छ। पश्चिम उत्तरपट्टि किचन छ भने त्यसको ठिक दक्षिणपट्टि अर्को बेडरुम छ। यसमा एउटा आकर्षक ठुलो झ्याल छ। पूर्व र पश्चिमको रुमको बिचमा बाथरुम छ। बाथरुमका सामग्री फिट गरिसकेको छैन, किनभने यो नयाँ घर हो। घरको ठिक पश्चिमबाट म तपाईँलाई पूर्वपट्टिको दृश्य देखाइरहेको छु, तपाईँ हेर्दै हुनुहुन्छ। सिधा पूर्व गएर दक्षिणपट्टि ठुलो रुम छ। हेर्नुहोस् त कति आकर्षक, कति ठुलो रुम छ। ग्राउन्ड फ्लोरबाट हामीहरू अब फर्स्ट फ्लोरतिर प्रवेश गर्छौँ। मैले अघि पनि भनेको छु, यो फर्स्ट फ्लोर जाने सिँढी हो। करिबन 42 इन्ची चौडाइ सी आकारमा छ। यो फर्स्ट फ्लोर हो। हामी फर्स्ट फ्लोरमा आइपुग्यौँ। यो लिभिङ हल हो। हेर्नुहोस् त कति ठुलो हल छ, आकर्षक फल सिलिङ, कति राम्रो लिभिङ हल छ। फर्स्ट फ्लोरमा एउटा ठुलो लिभिङ हल तपाईँले देख्नुभयो। यो लिभिङ हल छ अनि दुईटा रुम र एउटा बाथरुम छ। यो अर्को ठुलो झ्याल गरेको मास्टर बेडरुम हो, एट्याच बाथरुम भएको। हेर्नुहोस् त, यो एट्याच बाथरुम भएको रुम हो। मैले अघि भनेको छु, सामानहरू जोडिसकेको छैन, नयाँ घर हो। तपाईँले खोजे जस्तो रोजे जस्तै सामानहरू यहाँ जोडिनेछ। कति राम्रो छ ल हेर्नुहोस् त। सुविधा सम्पन्न पूर्व फर्किएको 13 फिट बाटोमा यति राम्रो घर पाउन निकै मुस्किल हुन्छ। फेरि तपाईँले सोचेभन्दा सस्तो पनि त छ नि। एकपटक घरधनीलाई फोन गर्नुहोस् त, कति सस्तो रहेछ, तपाईँ दाम सुनेर छक्क पर्नुहुनेछ। लिभिङ हल छ, लिभिङ हलको पश्चिमपट्टि बाथरुम छ, बाथरुमको ठिक पश्चिमपट्टि अर्को रुम छ। घर बन्दैछ, नयाँ घर तपाईँलाई हामीले देखाइरहेका छौँ। आउनुहोस्, हेर्नुहोस्, घर अर्काले लैजाला है। फर्स्ट फ्लोर पनि तपाईँले घुमी घुमी हेर्नुभयो, मैले पनि घुमी घुमी देखाएँ। अब म सेकेन्ड फ्लोरतिर तपाईँलाई लैजानेछु। स्कुल कलेजहरू वरिपरि छन्, वासस्थानको लागि योग्य छ। न खोलाको डर छ न पहिराको डर छ। कति राम्रो घर छ ल हेर्नुहोस् त। आहा, यति सुन्दर घरमा तपाईँको बास आनन्दमय होस्, सुखी रहोस्। तपाईँले ग्राउन्ड फ्लोर हेर्नुभयो, फर्स्ट फ्लोर हेर्नुभयो, अब म तपाईँलाई सेकेन्ड फ्लोरतिर प्रवेश गराउँछु। हामी अहिले सेकेन्ड फ्लोरमा आइपुग्यौँ। यो सेकेन्ड फ्लोर हो। तपाईँले पूजा कोठा देख्नुभयो अथवा स्टोर पनि बनाउन सकिन्छ। यो सिलिङ हो, यो माथि जाने सिँढी हो। हामी सेकेन्ड फ्लोरको भित्र प्रवेश गऱ्यौँ। सबभन्दा पहिले हामी किचनमा प्रवेश गर्छौँ। फल सिलिङ आकर्षक किचन, ल हेर्नुहोस् त, किचनमा फल सिलिङ। किचनबाट हामी भित्रभित्रै पहिला त बाथरुममा जान्छौँ। यो बाथरुम हो। बाथरुमको ठिक पश्चिमपट्टि अर्को बेडरुम छ। यो बाथरुमको ठिक पश्चिमपट्टिको अर्को बेडरुम हो। यसमा ठुलो एउटा झ्याल छ। किचनबाट हामी ठिक पश्चिम उत्तरपट्टिको भागमा मास्टर बेडरुम छ। ल हेर्नुहोस्, ठुलो पूर्व र पश्चिममा ठुल्ठुला झ्याल गरेको यो मास्टर बेडरुम हो। यो बाथरुम हो भने ठिक पश्चिमपट्टि अर्को झ्याल छ, ठुलो झ्याल देख्नुभयो नि। हामी अब टपतिर जान्छौँ। यो टप जाने सिँढी हो। हामी टपमा आइपुगेका छौँ। हेर्नुहोस् त, ठुलो छत छ, सानोतिनो कार्यक्रम गर्न मजाले हामी सक्नेछौँ। कति ठुलो छत छ हेर्नुहोस् त, खुल्ला छ। घरको छतबाट हामी सिधा पूर्व आउँदै दक्षिणतिर अगाडि बढिरहेका छौँ। माथि देख्नुभयो नि, यहाँबाट एयरवेज मात्रै करिबन 75 मिटर मात्रै होला हाइवेमा पुग्न। हेर्नुहोस् त, माथि गाडी दगुरिरहेका छन्। कति सुन्दर ठाउँ छ। हाइवे नजिकै छ, स्कुल कलेजहरू नजिकै छन्, वासस्थानका लागि योग्य छ। कति राम्रो घर छ। यो घर तपाईँको रोजाइमा पर्छ। पक्कै पनि एकपटक सिधा आउनुहोस्, कुरा मिलाउनुहोस्, घर आफ्नो बनाउनुहोस्, आनन्दले यो छतमा बस्नुहोस्, रमाउनुहोस्।